आज तपाईँलाई म यो अलिक हेर्दाखेरि के झार ल्यायो भन्ने जस्तो खालको छ। यो चाहिँ सखरखण्ड, सखरखण्ड तपाईँहरू देखिरहेको सखरखण्ड फरक छ। यो चाहिँ पिङ्क कलरको सखरखण्ड हो र यो चाहिँ एकदमै पोसिलो, अति धेरै उत्पादन दिने। लगाउने तरिका अघि मैले भाँचे जस्तै 1 2 3 आँख्लाको जमिन मुनि गाडेर एउटालाई जमिन मुनि गाड्ने, एउटा जमिनमा छुवाउने गरेर रोप्न सकिन्छ। यो लगाउने बेला अब हो र यो गाईबस्तुको लागि, यो घाँस गाईबस्तुको लागि खुवाउन सकिन्छ भने यो चाहिँ अन्य हामीसँग भएको सखरखण्ड साधारण सखरखण्डभन्दा धेरै पोसिलो छ र उत्पादनशील पनि छ, मिठो पनि छ। त्यस कारणले यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो खेतबारीमा, जमिनहरूमा, अलिकति मलिलो जमिनहरूमा रोपेर मजासित आफ्नो घरलाई चाहिने सखरखण्ड उत्पादन र पोसिलो। र म अझ के भन्न चाहन्छु भने यो विषयमा चाहिँ स्कुलहरूमा जहाँ चाहिँ हामी खाजाहरू दिने गर्छौँ, स्कुलहरूमा यो खाजाको रूपमा विद्यार्थीहरूलाई प्रयोग गर्न सकियो भने स्कुलहरूमा लगाएर त्यहीँबाट हामीले चाहिँ खाजाको रूपमा प्रयोग गर्न सकिन्छ। र यो अत्यन्त पोसिलो, यसको पौष्टिक भएको र उत्पादन पनि असाध्यै धेरै दिने हुनाले मिठो पनि छ, स्वादिलो छ। त्यस कारणले स्कुलहरूमा पनि हामीले चाहिँ खाजाको रूपमा विद्यार्थीहरूलाई खाजा दिन्छ, त्यो स्कुलहरूमा पनि यो ड्याङ बनाएर लगाउन सकिन्छ। अलिकति मोल हालेर राम्रोसँग लगाउन सकिन्छ भने घर खर्चको लागि पनि यो चाहिँ प्रयोग गर्न सकिन्छ। तपाईँहरूले पनि आवश्यकता अनुसार तपाईँहरूलाई लगाउने इच्छा भयो भने प्रयोग गर्न सक्नुहुन्छ। हामी यसमा चाहिँ तपाईँको फोन नम्बर, यो सम्पर्क नम्बर पनि, बिउको लागि सम्पर्क नम्बर पनि दिनेछौँ। र यो चाहिँ सबैभन्दा राम्रो चिज हो। यो पोषणका हिसाबले, खाद्य सुरक्षाका हिसाबले उपयुक्त भएको हुनाले तपाईँहरूलाई एउटा जानकारी गराएँ। यो चाहिँ सखरखण्डको विशेष प्रजाति। अहिले धेरैवटा सखरखण्ड छन्। साधारण सखरखण्डभन्दा पिङ्क कलरको सखरखण्ड रङका आधारमा, अनि येल्लो अथवा पहेँलो सखरखण्ड, र हामीले तपाईँहरूले खाने गरेको सेतो सखरखण्ड थियो, अनि रातो सखरखण्ड हुन्छ। यो चाहिँ पिङ्क कलरको सखरखण्ड हो, जसको पात चाहिँ पिङ्क कलरको छ। यस्तै खालको तल पनि यसको चाहिँ पिङ्क कलरको हुन्छ। त्यस भएर यसलाई पिङ्क सखरखण्ड भनिन्छ। तपाईँहरूले पनि प्रयोग गर्नुहोस्, खानुहोस्। उत्पादन राम्रो छ, मिठो छ, स्वादिलो छ, पोसिलो छ।